धरानमा भर्खरै तेस्रो अन्तर्राष्ट्रिय साहित्य कला पर्यटन संस्कृति महोत्सव सकिएको छ र यस कार्यक्रमको साहित्य कला संस्कृति प्रतिष्ठानको अध्यक्षज्यू, जसको उहाँको थकाइ पनि मेटिएको छैन होला, आज म उहाँलाई छोटो मिठो सोध्न गइरहेको छु। उहाँ हुनुहुन्छ साहित्य कला संस्कृति प्रतिष्ठानको अध्यक्ष गोपाल प्राय श्रेष्ठ। गोपाल सर नमस्कार।
नमस्कार।
भर्खरै साहित्य कला संस्कृति प्रतिष्ठानद्वारा तेस्रो अन्तर्राष्ट्रिय साहित्य कला संस्कृति पर्यटन महोत्सव सम्पन्न भयो। समग्रमा कार्यक्रम कस्तो भयो तपाईँको विचारमा?
समग्रमा भन्नुपर्दा हाम्रो छोटो समयको अवधिको तयारी भयो। त्यसमा पनि त्यो छोटो समय भए तापनि सबै साथीभाइहरूको सहयोग साथले गर्दा हामीले राम्रैसँग सम्पन्न गर्न सक्यौँ र हाम्रो आमन्त्रणबाट विभिन्न ठाउँबाट अतिथिज्यूहरू पनि आइदिनु भयो र सबैले आफ्नो क्षेत्रबाट यो महोत्सव सफल बनाउनलाई महत्त्वपूर्ण योगदान दिनुभयो। कार्यक्रम समग्रमा सफलै भएको छ।
तपाईँले त 3 वर्ष लगालग अध्यक्ष जस्तो भएर सञ्चालन गर्नुभयो, कस्तो महसुस भएको छ?
यो साहित्य महोत्सव लगातार 3 पटकसम्म अन्तर्राष्ट्रिय धरान साहित्य सांस्कृतिक पर्यटन महोत्सव गरिरहँदाको मलाई मेरो बुझाइमा चाहिँ वास्तवमा यो साहित्य कला भाषा भन्ने बित्तिकै स्थानीय सरकारदेखि लिएर प्रदेश सरकारदेखि लिएर विभिन्न तपाईँको प्रोडक्ट कम्पनीहरू हुन्छ, यसले चाहिँ साहित्यमा त्यति लगानी नगर्दो रहेछ। किनभने कुनै कन्सर्ट, कुनै चाहिँ विविध साङ्गीतिक कार्यक्रमहरू भयो भने लाखौँ खर्च गर्ने कम्पनीहरूले यो साहित्य कला भाषा भनेपछि चाहिँ प्रायोजन नगर्दो रहेछ। त्यस बावजुद पनि हामीलाई कार्यक्रम गर्न कठिनाइ थियो, आर्थिक रूपमै हामीलाई धेरै कठिनाइ थियो।
हजुर
जसमा चाहिँ 13 नम्बर वडा कार्यालयको चाहिँ अब अभिभावकत्वमा हामीले साथ पायौँ र एउटा साहित्य कला भाषालाई माया गर्ने एउटा वडाध्यक्ष पायौँ।
हजुर, नेत्र काफ्लेज्यू।
उहाँको उत्प्रेरणा नै हो हाम्रो लागि यो कार्यक्रम सफल हुनलाई। हाम्रो आँट र जाँगर साहस पनि उहाँको प्रेरणाले गर्दा पनि हामीले यो आँट गरेका हौँ र सफल पनि भयौँ।
हजुर, अनि अब यसलाई प्रत्येक वर्ष निरन्तरता दिनलाई चाहिँ के गर्नु पर्ला, तपाईँको विचार के छ?
पक्कै पनि यो साहित्य महोत्सवलाई हामीले निरन्तरता दिने नै छौँ र अब हाम्रो यो महोत्सवलाई निरन्तरता दिनका लागि अब हामीले विगतमा पहिलो, दोस्रो, तेस्रो गरिरहँदा विगतमा भएका कमी कमजोरीहरूलाई सच्याउँदै यसलाई अझ प्रभावकारी ढङ्गले यसलाई सम्पन्न गर्नका लागि अबको कार्यक्रम चाहिँ हामी धरानमुखी मात्रै नभएर 3 दिने महोत्सव गर्छौँ र 3 दिने महोत्सवमा चाहिँ धरानकोमा उद्घाटन गर्छौँ भने दोस्रो सेसन हामी कोशी प्रदेशकै एउटा चाहिँ पर्यटनले को आकर्षणको बिन्दु रहेको भेडेटारमा गर्छौँ।
हजुर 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 हजुर
त्यसै गरी कोशी प्रदेशकै एउटा आकर्षण पर्यटनको बिन्दु रहेको हाम्रो बरा क्षेत्र हुन्छ या हाम्रो इलाम हुन्छ या कहीँ हुन्छ, यो चाहिँ अब हामी आन्तरिक छलफल गरेर हामी 3 दिने कार्यक्रम तिनटै क्षेत्रमा गर्ने आगामी योजना चाहिँ हाम्रो रहेको छ।
हजुर हजुर हजुर। ए, तपाईँको यो अस्तिको कार्यक्रममा चाहिँ नेपालको इन्डिया कुन कुन ठाउँबाट आउनुभयो होला?
अस्तिको कार्यक्रम तपाईँको नेपालको बेची महाकालीदेखि तपाईँको सुर्खेतदेखि लिएर दाङदेखि लिएर अछामदेखि लिएर भारतका मणिपुर, असम, तपाईँको सिक्किम, दार्जिलिङ, सिलगढी लगायतका स्रष्टाहरूको सहभागिता रह्यो र पूर्वाञ्चल कोशी प्रदेशका प्रतिनिधिमूलक प्राज्ञज्यूहरूको पनि उल्लेख्य रूपमा सहभागिता रह्यो।
हजुर हजुर,
र त्यति मात्र नभएर धरान, इटहरीदेखि लिएर तपाईँको चतरा, यो मोरङ सबैका क्षेत्रका स्रष्टाहरूको सहभागिता रह्यो र यसरी नै हामीले साथ सहयोग र उहाँहरूको सहभागिताले पनि हामीलाई अझै हौसला त के मिलेको छ भने हामी अझै उयो भएका छौँ, एकदम उत्साहित भएका छौँ क्या, उत्साहित भएका छौँ।
उत्साहित भएका छौँ।
यो कार्यक्रममा उहाँहरूको उत्साहित सहभागिताले हामीलाई कार्यक्रम गर्न अझ गर्नुपर्छ कि अझै राम्रो गर्नुपर्छ भन्ने पनि लागेको छ। र आगामीको कार्यक्रम हामीले मैले भने जस्तै अबको चाहिँ कोशी प्रदेशको पर्यटन सम्भावित क्षेत्रहरूमा धरान मात्रै केन्द्रित नभएर पर्यटन क्षेत्रमा 3 क्षेत्रमा हामी गर्छौँ।
अन्त्यमा केही भन्न चाहनुहुन्छ?
अन्त्यमा यो तेस्रो अन्तर्राष्ट्रिय धरान साहित्य महोत्सवलाई भव्य रूपमा सम्पन्न गर्न अहोरात्रमा खटिनुहुने यो महोत्सव मूल आयोजक समितिका सम्पूर्ण परिवारहरू र धरानमा नरहे तापनि धरान बाहिरबाट आएर पनि हामीलाई जुन अहोरात्र बिहान बेलुका नभनी भोकभोकै खटेर हामीलाई कार्यक्रम सम्पन्न गर्न सहयोग गर्नुहुने, मैले नामै लिनुपर्दा रोमु अधिकारी, खेमराज आचार्य, अस्मिता भट्टराई, श्रीप्रसाद पोखरेल, डाक्टर भीम खतिवडा, बम देवान, डाक्टर गोपाल भण्डारी लगायतका कुन्ता दिदी धेरैले चाहिँ एकदम महत्त्वपूर्ण सहयोग गर्नुभयो।
धेरैजना हुनुहुन्छ। हजुर,
यो सहयोगको परिणामै हामी सफलतापूर्वक चाहिँ सम्पन्न गर्न सक्यौँ।
यो सबै साहित्यकारहरूकै कार्यक्रम भएकोले सबैको सहयोगबाट कार्यक्रम सफल भयो, होइन त?
सबैले आफ्नो क्षेत्रबाट महत्त्वपूर्ण सहयोग गर्नुभयो।
ए हवस् त, जानकारीको लागि धेरै धेरै धन्यवाद। उहाँ हुनुहुन्थ्यो साहित्यकला संस्कृति प्रतिष्ठानको अध्यक्ष गोपाल प्राय श्रेष्ठज्यू। उहाँको विचार कस्तो लाग्यो? सुझाव प्रतिक्रिया दिनुहोला। धन्यवाद। धन्यवाद गोपाल सर।
धन्यवाद।